नमस्ते एन्ड झोले सबैलाई। म चाहिँ नवीन मगर अनि आज हामी चाहिँ व्यास 3 नमस्ते देउराली युथ क्लवद्वारा उज्यालो घरमा केही सामानहरू सहयोग गर्नको लागि हामी यहाँ आएका छौँ। दाइहरू पनि हुनुहुन्छ उता र सामान चाहिँ हाम्रो यहाँ रहेको छ। क्लबद्वारा यो केही सानो सहयोग चाहिँ हामी गर्नको लागि आएको हौँ। अब चाहिँ हामी सामान दिन गइरहेको छौँ। यो सबै हाम्रो सामानहरू हो। म यो उचाल्छु एउटा, अनि यो उचाल्छु।
ब्ल्याङ्केटहरू चाहिँ उहाँले गर्नुभएको छ, उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ।
अन्त तलै राख्ने होला। खस्यो भने खस्ला नि फेरि।
हुँदै कहाँ तपाईँ यार बिहानै 4 बजी मान्छे ढिलो भएको।
पाण्डेजी
त्यो यार खतरा देखियो नि त यार,
मान्छे खतरा नि।
मान्छे खतरा।
यो चाहिँ हाम्रो
सम्पूर्णलाई नमस्कार, शुभ के अरे बिहानी। अब
नानीहरूलाई यता बोलाउनु।
देउसी भैलो खेलेको केही रकम सामाजिक कार्य लगायत यस्तै अब
कता हो?
चाहिँ आफ्नो देउसी भैलो खेलेको केही रकम
नानीहरूले त्यो पाहुना नै चप्पल लाएर आउनु। चप्पल लगाऊ, चप्पल चिसो छ।
अब हामीले के कति सकिन्छ त्यो चाहिँ हामीले सहयोग गर्न गइराखेका छौँ र सानै भए पनि हामीले चाहिँ मलमपट्टि लगाउँ भन्ने हिसाबले चाहिँ यस्तोखेरि आज यो कार्यक्रम गरेर चाहिँ केही सामानहरू लगायतदेखि लिएर हामीले चाहिँ अब यो खानेकुराहरू अनि यो ब्ल्याङ्केट चाहिँ हाम्रो पर्सनल पनि गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यो हिसाबले चाहिँ हामीले आज उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्दैछौँ र यो कार्यक्रम गर्न पाउँदा हाम्रो क्लब मेम्बर र हाम्रो नमस्ते देउराली क्लब परिवार एकदम खुसी छौँ र हामी चाहिँ अब यस कसरी हुन्छ अब यो चाहिँ कार्यक्रमहरू हामी अगाडि बढाउँदै जान्छौँ र हामी तपाईँहरूलाई यसरी सहयोग गर्न पाउँदा एकदम खुसी छौँ र आगामी दिनहरूमा पनि हामी तपाईँहरूलाई यस्तै के अरे सहयोगहरू गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ अब हाम्रो सामान चाहिँ यहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु र हामी एकदम खुसी छौँ।
अलि त्यता।
नाइस। अरू पनि
नमस्कार सबैमा है। हाम्रो नमस्ते देउराली युथ क्लवद्वारा यो उज्यालो घरलाई केही राहत मिलोस् भनेर रासन जस्तै चामल, दाल, तेल, अन्डा अनि यो न्यानो कपडाहरू होइन लिएर आएको छ। यसको सञ्चालक भाइ सागर भाइ हुनुहुन्छ। भाइको निकै राम्रो हेरविचार गर्नुभएको छ उहाँले।
हुनुहुन्छ।
म योभन्दा पहिला पनि आएर आफ्नो पर्सनल केही सहयोग गरेर गएको थिएँ। पहिला पनि यति नै हुन्थ्यो, अहिले पनि यति नै हुँदो रहेछ। यसको लागि अब हामीले गर्न सक्ने जो अहिले सामाजिक कार्यमा हाम्रो क्लबद्वारा विभिन्न ठाउँमा गरिरहेछ, आगामी दिनमा पनि भाइहरूलाई अझै सुझाव सल्लाह छ कि योभन्दा राम्रो कामहरू गर्दै जाने हरेक चिजमा होइन। अनि भाइलाई पनि एकदम धेरै धेरै बधाई छ, यस्तो राम्रो काम गर्नुभएको छ। आफ्नो उसबाट पर्सनल उसबाट चलाएर अथवा कोही व्यक्तिबाट, कोही समाजको कोही उसबाट सहयोगबाट यो राम्रो गर्नुभएको छ एकदम। अनाथ बच्चाहरूलाई यस्तो दिनु भनेको एकदम भगवान रूप हो तपाईँको चाहिँ है। यो भन्दै मेरो आफ्नो शब्दहरू यति गर्छु। ल हाम्रो सरहरू पनि आउनुभएको छ, अझै पनि थपिँदैछ हाम्रो।
नाइस। यहाँ
एकछिन बैरेनी आएको छ यहाँ क्लबबाट एकछिन कन्भर्ट।
अन्त हिटर पनि आएको छ है, हिटर पनि आएको छ यहाँको लागि। यो अहिले चाहिँ हाम्रो हस्तान्तरण गर्न लाउनु भएको दाइहरूले।
क्लबबाट ल्याएको अध्यक्षले पकाइदिनु, अरू नक्सलबाट आफ्नो पकाइदिनु के क्लबको के उसले
चाहिँ हाम्रो क्लबद्वारा उहाँ चाहिँ अध्यक्षज्यू हुनुहुन्छ।
हाम्रो क्लबसँगै जोडिएर हाम्रो क्लबको मेम्बरहरू हुनुहुन्छ।
यहाँ हिटर पनि आएको छ दिपक दाईबाट। यहाँ चाहिँ अर्को पनि छ है।
कापी कलम
धेरै धेरै धन्यवाद छ सबै सहयोगी हातहरूलाई। र अब यो हाम्रो भइसक्यो, राखिदिँदा हुन्छ नि त, राखिदिँदा हुन्छ।
के अरे सागर भाइ त वडा अध्यक्षमा खै मान्छे थाहा छ।
हाम्रो सबै मेम्बरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले चाहिँ नि
यसै गरी हाम्रो यो अब भित्र राखिदिनु पर्ने हुन्छ भन्ने मलाई लागिरहेछ।
पार्टीको चाहिँ
हाम्रो दाइ केही दुई शब्द भनिदिनु नि त ल।
धन्यवाद। सर्वप्रथम त नमस्ते देउराली क्लब, यो जुन हामीले यो तनहुँ जिल्लामै र दमौलीमा अझ बढी यो खेलकुददेखि लिएर यो सामाजिक क्षेत्रमा एकदम सुन्दै आएको नाम हो नमस्ते देउराली। र आज आफ्नो यो देउसी भैलोबाट देउसी भैलो खेलेको रकमबाट यस उज्यालो घरलाई सम्झिनुभयो आफ्नो सेवाको लागि, त्यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र यो समग्र उज्यालो घरको तर्फबाट। र यहाँहरूले गर्नुभएको सहयोगले हामीलाई यो उज्यालो घरलाई अझ थप अगाडि लैजान यसले धेरै नै सहयोग गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनहरूमा पनि यहाँहरूको संस्थालाई पनि उत्तरोत्तर प्रगतिको कामना र भोलिका दिनहरूमा पनि यस उज्यालो घरलाई हामी अहिले 7औँ वर्षमा छौँ उज्यालो घर, यसलाई अझै धेरै अगाडि लानुपर्नेछ। त्यो अगाडिको यात्रामा यहाँहरूको साथ सहयोग फेरि पनि अझै पनि हामी मिलेरै अगाडि बढ्नेछौँ भन्ने लागेको छ। र पुनः एकपटक नमस्ते देउराली क्लबलाई चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
यो बालबालिकाहरूलाई, अनाथ बालबालिकाहरूलाई उहाँले जुन पुण्य काम गरेर चाहिँ उनीहरूलाई शिक्षा दीक्षा दिनेदेखि लिएर सबैजना जुन पुण्य काम गर्नुभयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। र अब जुन नमस्ते देउराली क्लबले जुन आज एउटा चाहिँ सहयोग जुन गरेको छ त्यसको लागि पनि क्लबलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो छोराको पनि अब केही समयपछि एउटा बर्थडे छ, त्यो बर्थडेमा केही न केही सानो ठुलो सहयोग चाहिँ गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मास क्लब
सम्पूर्णलाई नमस्कार, शुभ बिहानी। होइन, म चाहिँ के अरे हाम्रो नमस्ते देउराली क्लबले देउसी भैलो खेलेको केही रकम चाहिँ यस्तै के अरे सहयोग गरौँ भन्ने हिसाबले आज हामी उज्यालो घरमा आएका छौँ र उज्यालो घरले धेरै राम्रो के अरे गर्नुभएको छ।
नमस्ते देउराली क्लबले आज उज्यालो घरलाई थोरै सहयोग गर्ने अवसर जुटाएको छ नमस्ते देउराली युथ क्लबले। यसको लागि सम्पूर्ण परिवारलाई धन्यवाद पनि भन्छु।
हाम्रो यहाँका अनाथ बालबच्चाहरूलाई लिएर अहिलेसम्म चाहिँ के अरे 7 वर्ष चाहिँ बिताइसक्नु भएको रहेछ।
उहाँले यस उज्यालो घरलाई आज सानो सहयोग गर्न पाउँदाखेरि असाध्यै खुसी पनि लागेको छ।
त्यसको लागि उहाँलाई चाहिँ त्यही भएर हाम्रो सञ्चालक सागर भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तै यस्तै सामाजिक कामहरूमा जोडिँदै जाँदाखेरिमा हामी हाम्रो समाजमा अलिकति हामी अब उत्तरदायी हुनेछौँ भन्ने आशा अभिलाषाका साथ उज्यालो घरलाई पनि आज थोरै सहयोग गर्न पाउँदा असाध्यै खुसी भएको छ।
र यसरी नै हाम्रो क्लबले चाहिँ भोलिका आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गर्दै जाँदै र यसरी नै हामी सामाजिक क्षेत्रदेखि लिएर यसरी नै सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ अगाडि बढ्नेछौँ भनेर भन्न चाहन्छु।
धन्यवाद।
नमस्ते युथ क्लबका सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहे। आज मङ्सिर 1 गते उज्यालो घरमा गएर हामीले थोरै धेरै जे भए नि सहयोग गरेका छौँ। यदि कोही तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने सहयोगको लागि तपाईँहरू पनि गएर उज्यालो घर व्यास 10 बैरेनीमा रहेको छ, सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद।